मैले गर्न सक्ने काम, नियमले भेट्ने काम, मलाई त्यस्तो लाग्छ।
रात नपरोस् जस्तो लाग्छ, रातै नपरोस्।
रातै नपरोस् लाग्छ मलाई साँच्ची नै। मलाई त्यो 2000 रुपियाँ पैसा चाहिँ महिनावारी पाएको भए म विदेश जान्न थिएँ।
जति बेला पार्टीमा श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो त्यहाँदेखि यता आएर तपाईँलाई एउटा आरोप छ क्या, त्यस्तो जघन्य होइन देखिरहेको, तपाईँले पनि आत्मसात गर्नु,
हामीले बोलिदिँदा, उभिदिँदा, हिँडिदिँदा, भनिदिँदा कसैको काम हुन्छ भने त्यसमा जतिको सन्तुष्टि चाहिँ अरू ठाउँ काहीँ पनि पाइँदैन क्या। ऐन्द्र विक्रम बेगाज्यू र मान्यज्यू मेयर हुँदाखेरिको दुईजनाको एउटा सिम्टम नमिल्दाखेरि, काम गर्ने शैली नमिल्दा, एकले एकले अर्काको असहयोगको भाव
सिक्वेन्स भनौँ न। यति भइरहँदाखेरि जितको लागि कतिको नजिक छु जस्तो लाग्छ तपाईँलाई?
होइन। मलाई 50-50। त्यतिखेर मैले मन्जु भण्डारी मेयर हुँदाखेरि, काबा मेयर हुँदा पनि भनेको सही र सत्य बजेट ल्याउनुपर्छ। कोही ठुलो मान्छे पैसा तलब छ होइन, बिहानदेखि बेलुकासम्म काम गरेर भरे भात खाने बेलामा त के खाने भन्दा त त्यही कृषकले उत्पादन गरेको। मेरो त सायद मलाई लाग्छ अध्यक्षदेखि मेरो राजनीति इन्ड भयो भन्ने लाग्थ्यो मलाई, किनभने मेरो हैसियत त्यतिसम्मको हो भन्ने। दोकान पनि गरेँ मैले होइन, सुँगुर काटेँ, बाख्रा बेचेँ मैले, सुँगुर पनि त्यो सदन स्कुल यतापट्टि काटेको
तपाईँको यो राजनीतिक यात्रा चाहिँ कहाँबाट सुरु भयो, कसरी प्रभावित हुनुभयो, या
होइन। मैले त्यहाँ चाहिँ मरौ पर्दा बिहा कार्यमा सपोर्ट गर्नुपर्छ भन्ने कन्सेप्ट त्यहाँ सिक्यो।
समाज सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा कन्सेप्ट बस्यो?
त्यहाँ सिक्यो। म त्यतिखेर एक दुई छोरी एक छोरा,
छोराछोरी कतिजना? दुई छोरी एक छोरा।
ठुलो छोरी छ। त्यहाँदेखि महेन्द्र क्याम्पससम्म नामसम्म लेखियो, पढ्न चाहिँ गइएन।
धन सर नमस्कार, आरामै हुनुहुन्छ?
एकदम
आजको रोपाइँ सिद्धियो
यसो
सामान्य भन्नाले
सामान्य रोपिसकियो। हिजो रोप्न खोजेको पानीले रोप्न दिएन हिजो, आज चाहिँ अन्त त्यहाँ।
पानी रोप्न दिएन हिजोदेखि नै। तपाईँहरू नाछिरिङ राई होइन?
अब भन्न चाहिँ नाछिरिङ भन्छ, कसैले कुलुङ भन्छ, कसैले के भन्छ, अब के हो के हो यो क्लियर पनि छैन साँच्चै बनाउने। जिल्ला अध्यक्ष पनि चलाइयो नाछिरिङको, सकियो। अब यति साह्रो क्लियर छैन। कसैले हो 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 भन्छ, कसैले होइन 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 भन्छ होइन।
तपाईँ अध्यक्ष हुँदाखेरि अनि नाछिरिङ भनेरै चलाउनु भयो त होइन?
नाछिरिङ
नाछिरिङ साखाम कि के भन्छ होइन? होइन?
अँ।
तपाईँहरूको उद्गम चाहिँ पहाड कता, इतिहासले के बताउँछ?
अब मेरो चाहिँ बाबुबाजे चेप्चु चाहिँ माथि शङ्खसभा हो, तर मेरो अब पिता पुर्खाहरू चाहिँ माथिबाट उता खोटाङबाट अथवा सोलुखुम्बुबाटै आएको होला भन्ने लाग्छ मलाई क्या।
खास त खोटाङ होला नि।
होइन, अब यो चाहिँ यकिन छैन कहाँबाट हो भनेर।
तपाईँले यसको अध्ययन नै गर्नु भएन।
अध्ययन गरेको थिएँ
तपाईँहरूको बसाइ धरान कति सालदेखि?
34 सालदेखि।
2034 सालदेखि। तपाईँहरूको बुवा खाल आउनुभयो कि बाजे खाल?
बुवा म जन्मेको 1.5 वर्षमा झरेको अरे।
ए
म अहिले 51 लाग्यो भनेपछि 48 वर्ष भयो धरान घर बसेको, 48 50 49 वर्ष भयो।
भनेपछि बुवा खाल आउनुभयो।
हजुर,
आएदेखिको ए सेरोफेरो ए चारकै वरिपरि बसोबास, 4-5,
4 5 5 हो खास मेरो पहिला, अहिले चाहिँ 4मा।
अहिले 4। पछिबाट सीमाङ्कन भएर कि सर्नु भएको?
होइन, सरेको मेरो चाहिँ सम्पत्ति बुवाहरूको सम्पत्ति यहाँ थियो, हाम्रो बसाइ चाहिँ उहाँ।
हजुर।
अनि त्यो भएपछि अब बिहाबारी आफ्नो आफ्नो लगन लागेपछि म यता आएँ। मेरो दाजुभाइ चाहिँ 5मै छ, देवी गाउँमै छ, म चाहिँ यता आएँ।
आएपछि तपाईँ सुरुवाती स्कुल सदन स्कुल
सदन सुलङ मेरो होइन, सुरुको त यहाँ माथि पत्राङबारी पञ्चकन्या प्राविक पत्राङबारीको,
ए यहाँ माथिको, त्यहाँ सिद्धिआएपछि चाहिँ
त्यहाँ 5 कक्षा पास गरेपछि सदन मैले पढेको।
6 देखि 10 सम्म, त्यहाँपछि पढाइ कहाँ पुर्याइयो, कहाँसम्म,
त्यहाँदेखि महेन्द्र क्याम्पससम्म नामसम्म लेखियो, पढ्न चाहिँ गइएन।
किन पढिएन?
आर्थिक समस्या पनि हो त्यतिखेर। अब एसएलसी गर्दा नगर्दा बिहा गरिसकेको थिएँ मैले, बच्चा पनि जन्मिसकेको थियो।
ए
म 10 11 9-10 वर्षदेखि पढेको। अब त्यहाँदेखि 9देखि पढ्दाखेरि पनि 10देखि पढ्दा पनि 5 कक्षा पास गर्दा 15 भइसकेको थिएँ। अब 10 कक्षा पास गर्दा त 20 21 22को भइसकेको हिसाबले मैले 22 वर्षमा बिहा गरेको। त्यतिखेर मैले 22 वर्षको अन्तिमतिर मात्रै मैले पास गरेको एसएलसी पनि, निकै ठुलो भएर पढेको हुनाले। अब एसएलसी गरिसकेपछि जिम्मेवारी आइसकेको थियो काँधमा। दाजुहरूले बिहा गरिसक्नु भएको थियो, उहाँहरू छुटिसक्नु भएको थियो। अनि अब मैले पनि बिहा गरिसकेपछि अब हामी 5 भाइ 1 बहिनी हो जम्मा, म साइला हो। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब बिहा गर्दै दाईहरू आफ्नो सेपरेट गरेपछि आफू पनि सेपरेट हुनुपर्ने अवस्था पनि आयो।
हजुर।
अनि त्यसले गर्दा म चाहिँ बिहा गरेर छुटिसकेपछि एसएलसी गरेको मैले।
ए सङ्घर्ष नै रह्यो भनौँ न।
अनि एसएलसी गरेँ, त्यस पछाडि त्यसपछि महेन्द्र क्याम्पस पढ्ने भनेर नाम चाहिँ एडमिसन गरेँ। तर त्यो गरेँ मैले असार साउनतिर गरेँ, साउन भदौतिर गरेँ होला। म असोज कार्तिकतिर चाहिँ तिहार दसैँ मानेर तिहार नमानी म विदेश लागेँ।
हो, त्यो विदेश यात्राको कुरा पनि म ल्याउँदै थिएँ। त्यो विदेश यात्रामा कुन देश जानुभएको थियो?
अत्यन्त धेरै। म सुरुमा साउदी 22 महिना बसेँ, 12 वर्ष कतार बसेँ।
12 वर्ष कतार
साउदीको चाहिँ डेलिम कम्पनी, कोरियन कम्पनीमा मैले 22 महिना काम गरेँ।
भनेपछि
त्यस पछाडि आएर 2 वर्ष जति यता बसेर घर बसेर अनि कतार गएर 12 वर्ष लगभग बसेँ म कतारमा।
12 वर्ष कतारको, 12 2 14 भनौँ न विदेश, 14 वर्ष लगभग भयो।
14 वर्ष लमसम बिताइयो।
नेपालमा भए पेन्सन लगभग पाक्ने बेला
नेपाल आर्मीतिर लागेको भए पाएको थियो लगभग।
पाक्ने खालले नै गर्नुभएको छ। त्यहाँबाट आउनुभयो चाहिँ, विदेशबाट आउनुभयो चाहिँ
हजुर। त्यहाँदेखि आइसकेपछि म एकदमै व्यावसायिक हुने बनेँ। कुखुरा पालेँ, सुँगुर पालेँ, तपाईँको गाई पालेँ, दुध बेचेँ, अनेक गरेँ, खेतीपाती गरेँ, अनेक गरेँ। तर त्यहाँबाट काहीँ पनि पार लागेन। दोकान पनि गरेँ मैले, होइन, सुँगुर काटेँ, बाख्रा बेचेँ मैले। सुँगुर पनि त्यो सदन स्कुल यतापट्टि काटेको।
सबै अनुभव छ।
अनि बाख्रा शुक्रबारमा छेकेर पनि लान्थेँ मैले, होइन। अनि त्यहाँदेखि अनेक गरेँ मैले। अनेक गर्दा पनि नभइसकेपछि अब त्यो उता जानु, विदेश जानुभन्दा अगाडि चाहिँ म हकर पनि गरेँ, पत्रिकाहरू पनि बेचेँ।
कुन पत्रिका?
मैले धरान टुडे पत्रिका बेचेँ।
धरान टुडे है, म पनि त्यहाँ काम गरेँ नि एक वर्ष बजार प्रतिनिधि।
धरान हो। तपाईँहरू अलिक ठुलो हुनुहुन्थ्यो होला, मभन्दा अलिक सानो। त्यतिखेर चाहिँ विजय पाठक भन्ने विराटनगरको आउँथ्यो सम्पादक चाहिँ, अनि लोकराज निरौला भन्ने पनि त्यहाँ सम्पादकमा जोडिएको थियो। त्यतिखेर खगेन्द्र श्रेष्ठ टेढो टेढो थियो त्यो चाहिँ।
खगेन्द्र श्रेष्ठले चलाउँथ्यो मैले त। टेढो टेढो काले काले।
त्यसको चाहिँ म चाहिँ हकर हो।
म त्यति बेला बजार प्रतिनिधि थिएँ म।
महिनाको म माथि 0 पोइन्टदेखि तल पाइप फ्याक्ट्रीसम्म 102 घरमा पत्रिका पुऱ्याउँथेँ। अनि बिचमा मैले अन्य पत्रिकाहरू पनि बेच्थेँ। त्यतिखेर नगर बस चल्थ्यो। त्यो नगर बसमा चढेर म रेलवाई हुँदै यता आएर यो चत्र लाइन हुँदै अनि आएर यता फेरि यताबाट महादेव चोकतिर घुम्थ्यो त्यो गाडी।
हो, 1 रुपियाँ लाग्थ्यो होइन? हो,
त्यतिखेर त्यो गर्थेँ मैले।
नगर बस पनि चढ्नुभयो।
अनि एक्सन टाइम्सको अहिले पनि त्यो लेखेको छुटेको छैन, त्यो रहेछ अस्ति हेरेँ मैले। त्यहाँ बसेर मैले टाइप सिक्थेँ त्यहाँ। त्यतिखेर म त्यहाँ दिनभरि टाइपहरू सिक्थेँ। त्यतिखेर बिना तामाङ भन्ने दिदी अहिले पनि महेन्द्र क्याम्पस यतापट्टि चेपमा हुनुहुन्छ, उहाँ टाइपिस्ट भएर भर्खरै आउनु भएको थियो। उहाँ पत्रिकाहरू सेटिङ गर्नुहुन्थ्यो, सबै सेटिङहरू गर्नुहुन्थ्यो उहाँले। त्यस्तै गर्न पाए हुन्थ्यो भन्थेँ मैले त्यो त्यतिखेर त्यो चाहिँ पत्रिकाहरू हकरहरू गर्दाखेरि
हकरबाट त्यहाँ प्रमोसन भयो हुन्थ्यो।
भयो हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेर म दिनभरि जस्तो टाइपिङ सिक्थेँ, होइन। अब तर त्यतिखेर चाहिँ रस्सो, त्यतिखेर त रस्सो दीर्घ अनेक भाषा, क्लाइमेक्स, भूमिका, टाइटल तलको चाहिँ के अरे अनेक मिलाउनु पर्थ्यो नि त पहिला।
फिता ओरेर पर खर्ल्याङ खर्ल्याङ पाऱ्यो। यसका विभिन्न बडीहरू हुन्छन् नि त समाचारका,
त्यो नमिलाएसम्म नहुने।
नहुने।
त्यो भएपछि एसएलसी मात्रै गरेको मान्छे, अनि त्यति क्षमता नपुग्ने भएपछि अहिले यतिको बेला भए त म पत्रकार एकदम गतिलै पत्रकार हुन्थेँ म। यस्तो हो भने रस दीर्घ हेर्नु पर्दैन थियो, गुगलले सच्याइहाल्छ अहिले, होइन, जे गर्दा पनि हुन्छ, त्यो खालको हो नि बनाइदिन्छ अहिले, एआईले बनाइदिन्छ अहिले।
हो, समाचारै गुगलले बनाइदिन्छ, के अरे एआईले बनाइदिन्छ।
अहिलेको जमाना र त्यतिखेर जमाना फरक।
एउटा प्रेस विज्ञप्ति लगाइदियो होइन,
त्यतिखेर कम्प्युटर पनि भर्खर आएको थियो, त्यो यसरी थिच्ने थियो पहिला त, यसरी थिच्नु पर्ने थियो।
सबै स्क्रिन चाहिँ कालो आउँथ्यो, त्यसलाई डस्ट मेथड भन्छ।
त्यस्तो थियो। अनि त्यसो गरेपछि त्यो पैसा पनि मलाई दिएन, मेरो नागरिकता पनि त्यहाँ हाइजेक भयो, नागरिकता पनि दिएन। नदिएपछि अनि
एक्सन टाइममा चाहिँ के धरान टुडेमा
मलाई एक्सन टाइममा मैले काम गरिनँ, अफिसमा मात्रै प्र्याक्टिस गरेको।
ए ए
त्यो उमा चाहिँ मैले चाहिँ के अरे धरान टुडेमा चाहिँ त्यस्तो भएको क्या,
भनेपछि नागरिकता कसरी हाइज्याक भयो त?
दिएन, मेरो तलब पनि दिएन, त्यो पनि दिएन।
ए
मलाई त्यो 2000 रुपियाँ पैसा चाहिँ महिनावारी पाएको भए म विदेश जान्न थिएँ, त्यति भए पनि 2000 महिनाको दिएको थियो।
त्यति बेला तपाईँको 2000 थियो महिनाको। मलाई त अनि बजार व्यवस्थापक 1500 मात्रै थियो नि।
ए होइन, 2000 1000, 1000 मैले गरेको 2-3 हजार पैसा पनि दिएन, नागरिकता पनि दिएन। 1000 हो, 1000, 1000 हो, 1000, 1000 हो, म 2000 म चाहिँ एकमुष्ट जोडेँ क्या।
ए ए ए ए मन्थली चाहिँ 1000 थियो, मेरो चाहिँ 1500 थियो क्या।
अनि गरिसकेपछि त्यो चाहिँ महिनैभरि मात्रै मलाई 1000 पैसा दिएको भए नि मेरो फ्यामिलीको गुजारा चल्थ्यो क्या फेरि।
1000 रुपियाँ तलब नपाएपछि तपाईँ विदेशी बाध्य हुनुभयो।
अनि त्यो पैसा दिएन, मेरो 2-3 महिनाकै दिएन, अनि नागरिकता पनि दिएन नि त। अनि अलिक खुरापाती टाइपको मान्छे हो नि त उहाँ त। अनि त्यस पछाडि मैले छोडेँ, अनि विदेश अप्लाई गरेँ।
खगेन्द्र श्रेष्ठ
विदेश अप्लाई गरेँ, ठ्याक्कै कोरियन कम्पनीमा परेछ। अनि कोरियन कम्पनीमा त्यही डेलिम भन्ने कम्पनीमा गरेँ 20-22 महिना। त्यहाँ चाहिँ फेरि कम्पनी टुट्यो, 22 महिनामा म फर्केँ। अनि फर्किसके पछाडि त्यतिखेर मैले टोटल ऋण सिन तिरेर 90,000 जति पैसा लिएर आएको थिएँ।
अझै 22 महिनामा
अनि त्यो पैसाले घर सानो कटेरो बनाएँ। अनि त्यहाँ फ्यामिली राखेर 1-2 वर्षसम्म बसेँ। त्यहाँदेखि फेरि चलेन, नचलेपछि चाहिँ अनि विदेश जानु पऱ्यो भने कतार एप्लाई गर्दाखेरि 3CC कम्पनीमा परेँ। त्यहाँ चाहिँ मैले लेबरदेखि फायर वाचम्यानदेखि हुँदै टी बोय हुँदै अफिस बोय हुँदै माथि क्लर्कसम्मको काम गरेँ मैले। पछाडि लास्टमा डकुमेन्ट कन्ट्रोलरको पनि काम गरेँ। त्यतिखेर चाहिँ राम्रो सुविधा थियो, तर त्यतिखेर फ्यामिली मेरो त्यस्तै खालको फ्यामिलीको यहाँ चाहिँ समस्या भयो। अनि म रिटर्न भएँ 12 वर्ष पछाडि। 2 वर्षमा आउँदै जान्थेँ।
विदेश यात्रा त्यस्तै र छोराछोरी कतिजना?
दुई छोरी एक छोरा।
दुई छोरी एक छोरा।
ठुलो छोरी छ 20-25 वर्ष लाग्यो, अनि छोरा 21 वर्ष, अर्को छोरी 17 वर्ष।
पढाइ के गर्दैछन्, व्यवसाय के गर्दैछन्,
ठुलोले एकैछिन फोन उठाएँ। ठुलो 17को वर्ष कान्छी छोरी छ, अहिले एसएलसी दिएको छ। जेठो छोरोले चाहिँ 12 पास गरेर पढ्न छोडेको छ, घरमै बसिरहेको छ। जेठी छोरी चाहिँ काठमाडौँ पढ्दैछ।
के पढ्दैछ नानीले?
त्यही अब खै म त जान्दिनँ हौ, त्यो एसएलसी गरेको मान्छेलाई 12 13 कति हो थाहै छैन, त्यो के पढ्दैछ, पढ्छु भन्छ पढ्दैछ।
पढ्दैछ। के छ व्यवसाय, के गर्दैछन्, के गर्दै हुनुहुन्छ तपाईँ आजकल?
मेरो केही छैन, भएको अलिअलि खेतीपाती गर्छु। त्यो खेतीले मलाई 9-10 महिना खाना पुग्छ चामल चाहिँ। अनि सागसब्जी र त्यो सानो फुची, अब ठुलो छोरो छोडिहाल्यो, सानो फुची स्कुलको अलिअलि फिस चाहिँ मैले त्यो भाडा, घरको भाडाबाट तिर्छु।
ए, घरको भाडा आउँछ?
20-30 हजार रुपियाँ आउँछ भाडा। त्यतिबाट मेरो भाडाहरू चलबाट तरकारीहरू नानीको फीहरू दिने पुग्छ। अब म आफूलाई त के, म जाँडसी खान्न, सुर्ती बेडी खान्न, मलाई भोक लाग्दा जसले त्यो पनि बासी भात पनि खाने मान्छे हो, अनि तिर्खा लाग्दा पानी खाने मान्छे बोकेर पनि ल्याउँछु म त।
थाहा छ, तपाईँ त अब अलिकति उब्रियो भने बोकेर पनि ल्याउनुहुन्छ, किन ढाँट्नु र होइन?
किनभने म दिनभरि समाजसेवा गर्छु भने मलाई दिने मान्छेले दिएको कुरा म त्यसलाई चाहिँ अवहेलना गर्दिनँ। किन
यहाँ तपाईँको मैले देखेको चाहिँ म भनिदिउँ है, तपाईँको देखेको मैले बोक्नुपर्छ भनेर बोकेको चाहिँ प्लास्टिकमा बोकेको।
अनि कपडा
ढुङ्गे कला पार्कमा ढलाइ थियो, ढलाइको दिन त्यहाँनिर जेन्जो मेन्जो थियो, कहाँबाट प्राप्त भएको डोनरबाटै हो। अनि त्यहाँनिर तपाईँले खाँदै हुनुहुन्थ्यो, मैले नोटिस गरिरहेको थिएँ, तपाईँले ए उब्रेको कहाँ फाल्नुहुन्छ, म घर लान्छु भनेर पोका पार्दै हुनुहुन्थ्यो।
अनि म कपडा पनि किन्दिनँ, फेरि कपडा पनि किन्दिनँ। म मान्छेले दिएको सौजन्य दिएकै कपडाहरूले मेरो जिन्दगी चल्छ। अनि मलाई चाहिँ मेरो चाहिँ के पनि छ भन्दाखेरि हामीले प्रडक्ट गर्न सकिँदैन भने हामीले ब्रान्डेड कपडा लाउने भन्ने कुरा त्यो हाम्रो हैसियतमा रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसले पनि बाहिर करेन्सी जान्छ। अनि
तपाईँले यसो भनिराख्दाखेरि, तपाईँले यसरी भनिराख्दाखेरि मलाई याद आउँछ गाउँघरतिर चाहिँ कम्युनिस्ट भनेको यस्ता हुन्छन् भन्ने भन्थे कि सानो हामी सानो हुँदाखेरि होइन, मतलब सर्वहारा वर्ग होइन, साम्यवादी यस्तो यस्तो हुन्छ। अब पुँजीपतिहरू चाहिँ अब त्यति बेला चाहिँ पुँजीपति पार्टी भनेर काङ्ग्रेसलाई भन्थे रहेछ, काङ्ग्रेसहरू चाहिँ ठाँटबाट देखाउने सरी ठाँटबाट देखाउने, कम्युनिस्टहरू चाहिँ थोत्रो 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 झुत्रो झाम्रे लगाएर जस्तो पाए त्यस्तै खाएर पनि काम गर्नुपर्छ बस्नुपर्छ भन्थे। तपाईँ कम्युनिस्ट आचरणको बुझियो मैले।
म चाहिँ देखाउने भन्दा पनि महावीर पुनबाट प्रभावित भएको लुगाबाट छ क्या। उहाँले जब हामीले महावीर पुन भनेर थाहा पायौँ त्यतिखेर उहाँले इन्टरभ्यू दिएको थियो, 7 वर्ष भयो मैले कपडा नकिनेको भन्नुहुन्थ्यो क्या। अनि उहाँको ब्रिफिङबाट चाहिँ वास्तवमा उहाँले रियल कुरा गर्यो क्या। जब हाम्रो देशमा प्रडक्ट हुँदैन भने हामी त्यो ब्रान्डेड कपडा लाउनु चाहिँ कसले किन लाउनु होइन? आखिर त्यो लाजको सामान अङ्ग ढाक्ने त हो, अरू केही छ त्यसले केही दिन्छ? मलाई चाहिँ दिँदैन जस्तो लाग्छ।
जाडो छेक्न पर्यो, राम्रो देख्नुपर्छ भन्ने चटक्क हुनुपर्छ भन्ने छैन,
त्यति हो, मलाई चाहिँ त्यति लाग्छ। त्यस पर्दैन। अनि खानु पनि भोकको लागि हो क्या होइन, भोकको लागि हो, त्यो खानाको लागि खाने होइन, भोकको लागि खानु हुन्छ।
जस्तो भए पनि हुन्छ।
त्यो भएको हुनाले मलाई एकदम सिम्पल तरिकाले पैसा बिना पनि जिउन सक्छु क्या। अब त्यो गाडीको तेलहरू अलिअलि लाग्छ, अब त्यो चाहिँ अब निकै अब यात्रा गर्नुपर्छ, त्यो हिसाबले गर्दाखेरि अलिकति समय पनि बचत हुन्छ। त्यो हिसाबले मेरो ठुलो खर्च भनेको गाडीको तेल मात्रै हो जस्तो लाग्छ। रिचार्जहरू 400-500ले महिना गइहाल्छ तपाईँको होइन, प्याक लिएपछि। अनि त्यसो हुँदाखेरि जस अब सिम्पल तरिकाले अब जसरी सोचे पनि हुन्छ। अरबौँपति हुनेले पनि त्यति नै हो प्रयोग गर्ने, गरिब हुनेले पनि त्यति नै हो प्रयोग गर्ने जस्तो लाग्छ मलाई।
अर्बौँपतिको झन् कमी खर्च हुन्छ पर्सनल हिसाब गर्ने हो भने।
त्यस्तो लाग्छ मलाई।
अब कर्मचारी सर्मचारी भन्ने कुरा त त्यो त छँदैछ होइन, तर आफ्नो पर्सनल खर्च हिसाब गर्ने हो भने हङकङमा सबैभन्दा धनी भनेको
छँदैछ। हजुर, आज धान रोपियो एकदम सहजले, 10 प्लेट चाउमिन होइन, त्यो 50ले 500 होला, अनि ड्यु 3टा 250ले 750, 1250, अनि त्यो चटपटे 500, 1750ले समथिङ आजको त्यो मेरो चाहिँ के अरे रोपाइँ उत्र्यो अब होइन।
खर्च कति आयो? ट्र्याक्टर चाहिँ अनि
अनि ट्र्याक्टर त त्यो त आफ्नो ठाउँमा छ, आजको खर्च रोपाइँको खर्च उत्र्यो 1700ले।
ए 1700ले नै जम्मा कति कट्ठा रोप्नु भयो आज?
अब मैले 3-4 कट्ठा रोपेको छु, 4-5 कट्ठा होला लगभग, मलाई पुग्छ क्या।
8-9 महिनादेखि 10 महिनासम्म पुग्छ मलाई खानालाई। अनि अब 2 महिना किन्नु पऱ्यो, 2 बोरा किन्दा पुगिहाल्छ मलाई, अनि त्यसले पनि सपोर्ट पुग्छ।
चामल किन्न परेन।
यो चाहिँ फेरि मैले धान रोप्न छोडेको 3-4 वर्ष भएको थियो। मान्यज्यूले एकदमै उत्पादनसँग जोडिनुपर्छ भनिसकेपछि त्यहाँबाट चाहिँ प्रभावित भएर मैले यो कन्टिन्यू गरेको 3 साल जति भयो रोप्न थालेको, अनि राम्रो पनि भइरहेछ। अब सबैले आकाश फर्केर चाहिँ के अरे हेर्दाखेरि त भोकले मरिन्छ भन्ने कुरा पनि हो। त्यो हिसाबले गर्दाखेरि अब मान्यज्यूबाट पनि प्रभावित, वास्तवमा आफूले गरे जस्तो पनि हुँदैन, पनि गर्नु पनि पर्छ भन्ने लाग्छ। अब उत्पादन गर्ने मान्छे कृषकको चाहिँ मान्यता पनि छैन होइन, उसैले उत्पादन नगरेको।
हाम्रो देशको सबभन्दा नराम्रो संस्कृति मलाई यो लाग्छ।
मलाई मान्यज्यूको एउटा कुराले एकदम गर्छ क्या, इन्जिनियर, पाइलट, डक्टर, पुरै ठुलो मान्छे, पैसा तलब छ होइन, बिहानदेखि बेलुकासम्म काम गरेर भरे भात खाने बेलामा त के खाने भन्दा त त्यही कृषकले उत्पादन गरेको खाना तरकारी सब्जी होइन खानुपर्ने, त्यही किसानलाई चाहिँ मान्यता, उनीहरूलाई ठुलो पारिदिनु पर्ने।
हो। अनि उनीहरूलाई ठुलो पारिदिनु पर्ने,
त्यो पैसा खाएर, त्यो कम्प्युटर खाएर, त्यो पेपर खाएर आउँदो रहेछ त, र अगाइँदैन रहेछ नि त, अगाउनु पर्ने त खाना रहेछ नि त, त्यो हिसाबले जस्तो लाग्छ।
मान सम्मान गर्नुपर्ने। तपाईँको यो राजनीतिक यात्रा चाहिँ कहाँबाट सुरु भयो, कसरी प्रभावित हुनुभयो या के छ?
होइन, मैले राजनीति गर्दै गरिनँ। जी अगाडि पनि एउटा मुना क्लब भन्ने चलाउँथेँ, तर मेरो सिनियर दाइहरू हुन्थ्यो, राजकुमार राई भन्ने, मणिकुमार मेहाङ भन्नेहरू दाईहरू हुनुहुन्थ्यो, नरेन्द्र गिरी भन्नेहरू हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ हाम्रो कनक मगर अनि कान्छा मगर, कृष्णबहादुर मगर भन्ने हाम्रो सिनियर अङ्कल काका दाईहरू हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूले एउटा क्लब के अरे स्थापना गर्नुपर्छ, क्लबले चाहिँ अब बिहा भोज भतेर मर्दा पर्दा यसरी गर्नुपर्छ भनेर कन्सेप्ट ल्यायो। विशेष गरी मणिकुमार राई मेहाङले ल्याउनु भएको थियो। अनि त्यो कन्सेप्टलाई चाहिँ त्यो उहाँहरूले उहाँको पिँढीले गर्यो। त्यस पछाडि म त्यहाँ चाहिँ सदस्य मात्रै बसेर बिस्तारै बिस्तारै सदस्य अध्यक्ष हुँदै त्यहाँ पुगेर त्यो ठाउँमा पनि त्यहाँ चाहिँ के सिकियो भन्दा नि, एकले अर्कालाई सहयोग गर्नुपर्छ, एउटा परिवारले अर्को परिवारलाई हेल्प गर्नुपर्छ होइन, बिरामी पर्दा त्यहाँ चाहिँ मरौ पर्दा बिहा कार्यमा सपोर्ट गर्नुपर्छ भन्ने कन्सेप्ट त्यहाँ सिकियो।
समाज सेवा गर्नुपर्ने रहेछ भन्ने कुरा कन्सेप्ट बस्यो।
त्यहाँ सिकियो। म त्यतिखेर 6-7 मा पढ्थेँ लगभग। अनि त्यस पछाडि बिस्तारै हुँदै गएपछि त्यही कुरालाई ग्रो अप गर्दै गइसकेपछि क्लबलाई सञ्चालन गर्न पनि पुगियो, देउसी भैलो कार्यक्रम पनि गरियो। त्यतिखेर देउसी भैलो कार्यक्रम थुप्रैजनाले गर्थे, संस्थाको नाममा, क्लबको नाममा, व्यक्तिको नाममा, घरको नाममा व्यक्ति व्यक्ति खेल्थे। तर अरू क्लबहरूले चाहिँ पिकनिक खाने होइन, पैसा उठाएर फिल्म हेर्नु जाने अनि काहीँ वनभोज खान जाने गर्थ्यो।
भेला बनाएर
तर हामी चाहिँ जति उठे पनि त्यसलाई चाहिँ सञ्चय गरेर त्यसलाई चाहिँ केही गरौँ भनेर हामीले 10 धुर जग्गा पनि जो किनेका थियौँ त्यतिखेर, लगभग लाग्छ 58 साल।
यो त्यो भनेको यहाँ मासतिर जाँदाखेरि उकालो जाँदाखेरि भवन नै छ, के नाम गरेको छ?
हो हो मुना क्लब 58 सालतिर हामीले 10,000मा 10 धुर जग्गा किन्यौँ 58 सालमा।
हो मुना क्लब, म दिइरहेको थिएँ।
त्यो जग्गा हामीले पछाडि 72तिर त 75-76 सालमा त्यो जग्गालाई हामीले 21 लाखमा बेचेर अहिले त्यो यतापट्टिको चाहिँ त्यहाँ चाहिँ 10 धुर मात्रै थियो, भवन बनाउँदा भवन मात्रै अडिने भयो नि त। अनि त्यसलाई चाहिँ बेचेर यतापट्टि हामीले चाहिँ सार्वजनिक अलिक ओइलिनी पनि भएको जग्गा लिएर अनि हामीले त्यो चाहिँ प्रदीप कुमार भण्डारी सभामुख हुँदाखेरि 48 लाख समथिङ हामीलाई पैसा हालिदिएर त्यतिको भवन बनेको छ। र श्रम पनि छ, मान्छेको आर्थिक सहयोग पनि छ, हामी सबैले आफूले सकेको सहयोग पनि गरेको छौँ। त्यो गरेर अहिले त्यो लगभग 1.5 करोड समथिङको सम्पत्ति बनेको छ। त्यो चाहिँ हाम्रो चाहिँ टिनर एजमा 10 के अरे 8 आना, 4 आना, 2 रुपियाँ, 3 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ दिने मान्छे त ठुलो खानदान घर हो क्या।
प्रोपर्टी भनेको।
त्यतिखेर 5,000 रुपियाँ पैसा उठ्दाखेरि पैसा गन्दा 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 हुन्थ्यो क्या, 1 रुपियाँ, 2 रुपियाँ, 8 आना गनेर होइन। अनि यति उठेछ भनेर त्यतिखेर पेट्रोल म्याक्सहरू किन्ने, त्यो हाम्रो त एम्बुलेन्स आउँदैन थियो, स्ट्रेचरहरू किन्ने। अनि सुरु सुरुमा हामी त त्यो तन्नामा बिरामीलाई पोको पारेर हरिसमा बोकेर हामीले के अरे क्याम्प पनि लान्थ्यौँ क्या, हरिसमा लगेर गएछौँ, डेलिभरी केसलाई बोकेर गएछौँ, त्यस्तोहरू गर्थ्यौँ।
हो हो।
पछाडि त्यो स्ट्रेचरहरू किन्यौँ। अनि मैन्टोल एउटा किनेर त्यो देवी गाउँमा बाल्दा चाहिँ सबै उज्यालो हुन्थ्यो।
त्यति बेला मैले साँच्चै के भएको है,
एउटा मैन्टोल बाल्दाखेरि मान्छे सबै ठाउँको मान्छे देखेर आउँथ्यो क्या त्यहाँ।
स्वा गर्ने होइन, जाली किन्नु पर्थ्यो होइन।
त्यस्तो जाले किन्नु भएको थियो हो त्यो।
अहिले पुरानो कुराको याद दिलाइदिनु भयो।
अहिले त्यो मैन्टोलहरू पनि छ हाम्रो क्लबमा राखिरहेको छौँ। स्ट्रेचर त्यतिखेर किनेको स्ट्रेचरहरू पनि छ हामीसँग। त्यसरी गरेर अहिलेसम्म त्यहाँसम्म आएर त्यहाँबाट सामाजिक काम गर्ने काम भयो। सामाजिक काम गर्दै गर्दा बाटो पुलतिर लाग्यो। यो काठको पुल म विदेश हुँदा बनेको, तर त्यसको संरक्षण सम्वर्धन गर्ने कुरामा चाहिँ म फेरि आइपुगेको थिएँ। अनि त्यहाँको सचिव अध्यक्ष हुँदै मैले त्यो कामहरू थुप्रै कामहरू गरेँ मैले।
अनि
यो काठे पुलमा त मैले फोटो पनि खिचेको छु। घोडा यता कहाँ कसको हुन्थ्यो, घोडा लिएर आउनुभएको रहेछ, मसँग फोटो पनि छ कि काठे पुलमा टक्क घोडा पक्रेर खिचेको।
एउटा भिडियो छ मसँग, एउटा भिडियो छ। त्यो भिडियो चाहिँ एउटा मैले चाहिँ डकुमेन्ट्री नै बनाएको छु होइन। त्यो काठको पुल बगाएर फलामे पुल लाउँदै गरेको, त्यस पछाडि पक्की पुलहरू बनाउँदै गरेको, बन्दै गरेको र अहिले पुल बनिसकेको एउटा डकुमेन्ट्री बनेको छ। तर त्यो चाहिँ खोइ त्यो सेयर गर्नै मिल्दैन, त्यो भेट्न चाहिँ भेटिन्छ, त्यो कस्तो पारको भएको छ त्यो भिडियो छ। त्यस पछाडि हामी पुल बनाउनेतिर लाग्यौँ। हामी चाहिँ, म चाहिँ सामाजिक कामबाट, हाम्रो ग्रुप चाहिँ सामाजिक काम गर्नेतिर लागिबस्यौँ। तर त्यतिखेर समसामयिक राजनीतिक दलहरू, पोलिटिसियनहरूले चाहिँ हामीलाई राजनीति गरेको भन्ने बुझ्न थाल्यो क्या, बुझ्न थाल्यो। अनि
समानान्तर टाइपको काम हो नि त।
2074 सालमा आएर ठ्याक्कै माओवादीको अशोक राई, सानो पुड्के राई, ठुलो चाहिँ होइन, उहाँ आएर लु माओवादी एउटा अध्यक्ष उठ्नु भन्यो। हामीले त्यतिखेर चाहिँ एमालेलाई समर्थन गरिसकेको अवस्था थियो। अनि अब तपाईँले त भन्नुभयो हाम्रै पार्टीले हामीलाई जिम्मेवारी दियो भने त हामी उठ्नुपर्छ भनिसकेपछि पछाडि मलाई वडा सदस्यको जिम्मेवारी दियो। मैले अध्यक्ष नै दाबी गर्न खोजेको थिएँ, तर त्यतिखेर वडा सदस्यको दाबी दियो अन्य एमालेमा।
नेकपा एमालेमा
अनि वडा सदस्य पनि जितियो, त्यसपछि वडा अध्यक्ष उठ्यो। हुँदै हुँदै अनि राजनीति चाहिँ मैले कहाँ गरेको छु र, सामाजिक काम गर्दैछु, समाजको काम गर्दैछु, तर गर्दा गर्दै राजनीति भयो, अहिले यहाँसम्म आइपुग्यो। र अहिले पनि म भन्छु राजनीति गर्न जान्दिनँ म, र राजनीति गर्ने मान्छे पनि होइन। किनभने म ढाँट्न जान्दिनँ, छल्न जान्दिनँ, जे देख्छु त्यही बोल्छु होइन, चिप्लो घस्न आउँदैन मलाई, जे देख्छु त्यही नै बोल्ने मान्छे भएको हुनाले गर्दाखेरि म राजनीति गर्ने मान्छे होइन। मान्छेले दुई तरिकाले राजनीतिमा आइँदो रहेछ। एउटा विद्यार्थी जीवनबाट राजनीति गरेर आइँदो रहेछ, ऊ चाहिँ एकदम प्रखर हुन्छ, फेरि उसको चाहिँ भाषण गर्ने कला शैली, मान्छेलाई के अरे पछार्ने, थेचार्ने, लडाउने राजनीति हुन्छ नि, जाने।
तथ्याङ्कको आधारितमा
एउटा चाहिँ सामाजिक काम गरेर आउँछ, जस्तो मोहन हुकाचुङमाङ पनि सामाजिक काम गरेर आएको मान्छे हो, राजनीतिक चेतना भएको मान्छे होइन।
हो।
उहाँलाई देख्छु, उहाँ आफू रित्तिएर समाजको सेवा गरौँ भन्ने मान्छे हो, र म पनि, मलाई पनि त्यस्तै लाग्छ। आफू रित्तिन नपरे पनि आफ्नो लागि चाहिँ एक पैसा नकमाउँ भन्ने मान्छे म। हामीले बोलिदिँदा, उभिदिँदा, हिँडिदिँदा, भनिदिँदा कसैको काम हुन्छ भने त्यसमा जतिको सन्तुष्टि चाहिँ अरू ठाउँ काहीँ पनि पाइँदैन क्या। लाखौँ रुपियाँ खर्च गरेर दिएको सन्तुष्टिभन्दा आफूले उभिएर त्यो काम ल यसरी गरिदिनुपर्छ भनेर त्यो मान्छे खुसी भयो भने नि त्यो चाहिँ अत्यन्तै आत्मसन्तुष्टिको खुसी जस्तो लाग्छ मलाई क्या। अनि त्यो हुँदै जाँदाखेरि अब वडा अध्यक्ष भयो, वडा सदस्य हुँदा त खासै केही थिएन, यसो फिल्डमा जाने मात्रै। वडा अध्यक्ष भइसकेपछि कतिपयको नागरिकताहरू काम रोकिएको हुन्छ नि त। अब मलाई यो मान्छेले गएर भन्न सक्छ जस्तो लाग्यो भने म जानु भनिदिन्छु, तर उसले भन्न जानेन र कुरा बिगार्छ जस्तो लाग्यो भने म आफै जान्छु क्या माथि, आफै गएर भनेर भएन भने आफै सही गरेर पनि उहाँको कामहरू गराइदिन्छु क्या। किनभने उसले भन्न जानेन बिग्रिन्छ क्या।
हो,
अनि यसरी भन् त भन्दाखेरि भन्ने खालको भने यसले सक्छ भनेर पठाइदिने हो, होइन भने म भ्याएन भने अर्को मान्छे पनि पठाएर। म ताप्लीसम्म पुगेको छु नागरिकता बनाउनलाई, ताप्ली, उदयपुरको ताप्लीसम्म पुगेर दुईजना मान्छेको नागरिकता, चेली माइतीको नागरिकता मैले बनाएर आएको छु।
प्रमाण खोज्न
7 दिन बसेर एउटा मान्छेको दुईजना नानीहरूको नागरिकता बनाउनलाई 7 दिन बसेर म मान्छेको नागरिकता त्यहाँ यहाँ पर चाहिँ भोक्रासम्म हामी गएछौँ। अहिलेको काबो वडा अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई, ऊ सदस्य पनि थिएन त्यतिखेर। हामी त्यतिखेर गएर त्यहाँ नागरिकता बनाएर आएको छौँ क्या। त्यहाँ भोक्रा जस्तो ठाउँमा गएर पहाडै देखेपछि के गर्छ उनीहरूले?
जो जीवनमा धेरै लामो समयदेखि प्रताडित भएर रहेको मान्छे होइन, नागरिकता नहुँदाखेरि त के त हुँदैन नि।
त्यो एउटा भाइले यस्तो भन्ने शब्द मैले सुने कि म एकचोटि नागरिकता बनाउन जान्छु, नागरिकता बनेन भने इन्डियामा गएर झुन्डेर मर्छु भनेको भन्छ क्या।
हो,
कस्तो नानी रहेछ भने त्यो चाहिँ भोक्राको मान्छे हेडमास्टर भएर आएर सुमनटारमा आयो, मधेसी मूलको मान्छे।
हो,
अब त्यहीँको एउटा चेलीसँग सहवास गर्यो, नानी जन्मियो, जन्मदर्ता बनाइराख्यो, अनि बाउको पेन्सन भयो, बाउ फर्केर गयो। आमा र बाउको ओहोरदोहोर छैन। मैले सुन्थेँ सम्भोग गर्न मिल्ने, तर त्यसो उसले त्यो बुढीले पकाएको खानेकुरा चाहिँ नखाने, ऊ बाहुन जैसी अरे मधेसको होइन, ऊ फाल्टै पकाएर खाने, अनि सम्भोग चाहिँ मिल्ने, नानी जन्ममा मिल्ने। त्यस्तोबाट प्रताडित मान्छे त्यो एउटा फुचेले त्यस्तो भन्दैछ भनेपछि अनि मलाई मनमा लाग्यो क्या, यस्तो मान्छेको बनाउनुपर्छ भने। अनि गइयो, गएको उहाँ अर्कोपट्टिको छोरा पनि छ, छोरी पनि छ, सबै छ। अब उहाँ गइसकेपछि यताको छोरा छ भन्ने थाहा छैन उनीहरूलाई, छोरा लिएर गइयो होइन। गइसकेपछि अब त्यो कान्छा उसको भाइले नागरिकता बाउको लुकायो, अनि हामीले त्यो लुकाएपछि हामीले के अरे बाउको नागरिकता पनि बनायौँ, अर्को प्रतिलिपि बनायौँ, नागरिकता बनाएर अनि सिफारिस गरेर उसको नागरिकता बनाएर लिएर आएको हामी, त्यतिसम्म गरेको छौँ हामीले।
त्यति बेलासम्म नस्वीकारेको
त्यो मान्छे अहिले मलेसिया छ अहिले,
त्यो नागरिकता बनाउने बाबु।
त्यो भाइ फुच्चे अहिले। अब इन्डियामा गएर मर्छु भनेको त अन्तिम विकल्प हो नि त, उसको पहिचानै छैन नि त।
हो।
हो त्यस्तो मान्छेहरूको लागि चाहिँ गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि त्यसरी हामी ताप्लीमा गएर चाहिँ, ताप्लीमा चाहिँ फेरि दुईजना चेलीहरू, चेली माइती चाहिँ के भएको भने यताबाट आमा गयो, उताबाट बाउ गयो, गलैँचा बुन्नमा भेट भयो, बिहा गरे, नानी जन्मियो। अब आमा छुटेर यता आयो नानी लिएर, बाउ उता छुटेर गयो होइन। अब छोराछोरी त नागरिकता चाहियो नि, खोज्दै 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 7 दिन लाग्यो त्यति नागरिकता बनाएर ल्याएर उदयपुर यहाँ ल्याएर प्रशासनमा 7-8 दिनमा हामीले दुईजनाको नागरिकता बनाइदिएर अहिले दिदी चाहिँ विदेश छ, भाइ चाहिँ यतै छ कलकत्तामा।
चाहियो भनेपछि एउटा समाजसेवाको काम गर्दा गर्दै राजनीतिमा आउनुभयो। राजनीतिमा आएपछि पनि तपाईँले चाहिँ राजनीतिमा आएको नभनौँ न, समाजसेवा नै गरिराख्नु भएको छ।
म समाजसेवामा गर्न नै अत्यन्तै रमाउँछु म।
त्यो त रमाइलो। अब यति बेला भने वर्तमान समयमा एउटा गौरवशील पार्टी भनौँ न, श्रम संस्कृति पार्टी, हर्क साम्पाङले प्रतिपादन गर्नुभएको पार्टी, हर्क साम्पाङको विचारबाट उत्पादन भयो भनौँ न होइन, कृषिको भाषामा हर्क साम्पाङको यो पार्टीमा हुनुहुन्छ।
हजुर हजुर
यति बेला प्रस्तावित मेयरको रूपमा हुनुहुन्छ।
हजुर।
पार्टीले तपाईँलाई अगाडि सारिसकेको छ धरान उपमहानगरको स्थानीय तह 2084 को चुनावमा प्रस्तावित मेयरको लागि हुनुहुन्छ। कतिको गौरव गर्नुहुन्छ?
होइन, मैले त्यहाँसम्म आउने मेरो एउटा महत्त्वपूर्ण अपर्च्युनिटी हो भन्ने लाग्छ। मेरो त सायद मलाई लाग्छ अध्यक्षदेखि मेरो राजनीति इन्ड भयो भन्ने लाग्थ्यो मलाई, किनभने मेरो हैसियत त्यतिसम्मको हो भन्ने लाग्थ्यो होइन। वडा अध्यक्ष त म त सोचेको पनि थिइनँ त्यतिखेर। वडा अध्यक्ष उठियो, लास्टमा जितियो पनि, जनताले विश्वास गरे। अनि अब 3.5 वर्ष गर्दा गर्दै फेरि मेयरमा अहिले संसदीय पार्टीले पत्याएर मलाई त्यहाँ पुर्याइदिनु भएको छ। अब जिम्मेवारी चाहिँ बढेको छ, तर मलाई गौरव लाग्छ। यदि जनताले त्यहाँ पुऱ्यायो भने मेरो चाहिँ 1% पनि समाजसेवा गर्ने कुरामा मेरो कन्जुसाइ हुँदैन। मैले गर्न सक्ने काम, नियमले भेट्ने काम, मलाई त्यस्तो लाग्छ।
रात नपरोस् जस्तो लाग्छ, रातै नपरोस्।
रातै नपर्छ मलाई साँच्ची नै। मैले गर्न सक्ने काम, मैले भन्दा हुने काम, म जाँदा हुने काम, हुन त हाम्रो पहुँच माथिसम्म नहोला होइन, यो देशमा अब हामीले चलाएको देश पनि छैन।
हो, स्थानीय सरकार सञ्चालन ऐन 2074 को मुनि रहेर, त्यो भित्र रहेर हुने के के हो,
ल मुनि रहेर दफाले भ्याएसम्म हुने काम के के छ त्यसलाई चाहिँ 100% दिने, 100% जनताको सेवा गर्ने मेरो रहन्छ त्यहाँ।
दृढ चाहना छ।
त्यहाँ म कुनै पनि बाहनामा म गर्दिनँ, सक्दिनँ, हुँदैन भन्ने नै मेरो मलाई छुट्नै छैन क्या। ऊर्जा थपेको छ क्या मलाई। अब त्यति चाहिँ गर्छु म।
अब यति भइरहँदाखेरि जितको लागि कतिको नजिक छु जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई 50-50 जितको चाहिँ फेरि जितिन्छ नै भन्ने हुँदैन। राजनीतिमा 50% जित्ने हो, 50% हार्ने हो। राजनीति एकदम तरल पानी जस्तो हो होइन, बगिरहन्छ, आज उता बग्छ, भोलि उता बग्छ, भोलि उता बग्छ नि त। त्यसो हुनाले अब 8-9 महिनाको समय छ, 8-9 महिनामा राजनीति धेरै उथलपुथल हुन्छ। त्यसो हुनाले अहिले ग्यारेन्टी गर्नु मूर्खता हो, तर पनि जित्नको लागि नै लड्नुपर्ने हो भन्ने लाग्छ मलाई।
हो,
त्यति चाहिँ हो।
लडाइँ लड्न गइसकेपछि होइन, हार्ने किसिमले त को जान्छ र होइन, कुटाइ खाने हिसाबले त को जान्छ र, कुटेरै त्यसलाई दबाएरै आउने
म चाहिँ एकदम त्यो को जान्छ। फेरि राजनीतिमा सेकेन्ड हुने छुट छैन, फर्स्ट नै हुनुपर्छ अनि होइन।
फर्स्टै हुनुपर्छ।
अरू लाउरे कुद्दाखेरि होइन, अरू पढाइमा होइन, त्यो सेकेन्ड अरे टप सेकेन्ड अरे भन्छ नि, यहाँ त टप सेकेन्ड कामै छैन नि, फर्स्टै हुनु पऱ्यो क्या।
सेकेन्ड थर्ड फोर्थको पालो आउँछ, टप नै हुनु पर्यो। तर पनि यति भन्दा भन्दै पनि मनमा चाहिँ तपाईँलाई छ राजनीति भनेको सम्भावना खेल्नु भन्ने कुरा चाहिँ।
खेल हो र समन्वयकारी भूमिका खेल्न पनि हो राजनीति भन्दाखेरि। कसैलाई डोमिनेट गरेर राजनीति गर्छु भने चाहिँ गलत छ क्या, मलाई त्यस्तो लाग्छ। डोमिनेट गर्नु, निषेध गर्नु राजनीतिमा त्यो चाहिँ संस्कार होइन।
अब हुन त यति बेला यो प्रश्न सोध्न चाहिँ नमिल्ने होइन, त्यही पनि तपाईँलाई मैले सोधेँ, अन्यथा नलिनु होला। तपाईँ हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
हार्दाखेरि म एउटा पत्रकार बन्छु, मैले पहिला पनि भनेको छु, म रेडी पनि छु होइन। एउटा पत्रकार भएर यो पार्टीलाई म कहिले पनि त्यस्तो नकार्दिनँ पनि। हिजो अजय श्रेष्ठले, बिहार दुलालले गरे जस्तो म गर्दिनँ पनि होइन, म त्यस्तो पनि गर्दिनँ। किनभने मैले धेरै कुरा बुझेर धेरै सोचेर यो पार्टीलाई समर्थन गरेको छु नि त मैले। भोलि म अगुवा श्रमदाता भइनँ भने पनि शुभचिन्तक र समर्थक भएर नै रहन्छु, यति चाहिँ कन्फर्म हो मेरो।
बिहार दुलाल जस्तो कोल्टे फेर्नुहुन्न,
म पार्टी परिवर्तन गर्दा कोल्टै फेर्दिनँ म, त्यस्तो अजय श्रेष्ठ पनि होइन म।
त्यस्तै समर्थक स्वघोषित सेना प्रसन्न भट्टराई हुनुहुन्छ नि,
हो हो बरु हो, त्यस्तो भएर बस्ने बरु।
उहाँले भन्नुहुन्छ नि।
सैद्धान्तिक हिसाबले हुन्छ कि नैतिक हिसाबले हुन्छ कि होइन, कस्तो तरिकाले हुन्छ समर्थन गरेर जाने। किनभने योभन्दा अर्को विकल्प नेपाललाई स्वाधीन बनाउने, स्वावलम्बी बनाउने मन्त्र छ भन्ने लाग्दैन मलाई। किनभने हामी सबै अराएर खाने भइयो क्या, गरेर खाने भइएन।
हजुर, तपाईँ जति बेला पार्टीमा श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो त्यहाँदेखि यता आएर तपाईँलाई एउटा आरोप छ क्या, त्यस्तो जघन्य होइन, देखिरहेको तपाईँले पनि आत्मसात गर्नुहुन्छ होला। खालि तपाईँ चाहिँ पार्टीकै मात्रै कार्यक्रममा सहभागी, धरानमा विभिन्न किसिमको घटनाहरू घटिरहेका छन्, शिक्षाका कुरा भए, स्वास्थ्यका कुरा भए, होइन, यातायात सम्बन्धी यात्रुहरूलाई भएको मार, यातायात व्यवसायीलाई भएको मार, यी विभिन्न पक्षहरू छन्, तर धनबहादुरको उपस्थिति त्यहाँ हुँदै हुँदैन।
होइन गर्ने। अब यस्तो छ, ऐन्द्र विक्रम बेगाज्यू र मान्यज्यू मेयर हुँदाखेरिको दुईजनाको एउटा सिम्टम नमिल्दाखेरि, काम गर्ने शैली नमिल्दा, एकले एकले अर्काको असहयोगको भावनाले गर्दा धरान नगरपालिका अत्यन्तै मुडे बलमा चलेको छ क्या थियो।
सिक्वेन्स भनौँ न,
न नीति बनेको छ, न नियम बनाइएको छ, न नीति सम्मत चलेको छ।
यसको दोष त हर्क साम्पाङलाई पनि जाला नि त।
जान्छ, दुवैलाई जान्छ। किनभने अब नियम नीति बनाउनु पर्ने उपमेयरले हो, उपमेयरले असहयोग गरिसकेपछि मेयरज्यूले त्यसलाई चाहिँ मैले बनाउँछु भनेर पनि लाग्नु भएन। उहाँले मोडे बलले मूर्ख पेलाइले नगरलाई चलाउनु भयो 3.5 वर्ष होइन। त्यसो हुनाले अबको भूमिका त्यहाँ जाँदाखेरि चाहिँ स्वास्थ्य रह्यो, शिक्षा रह्यो, त्यहाँदेखि अन्य किसिमको जुन धेरै कुराहरू छ त्यहाँ। जस्तो त्यहाँ त म यो पनि भन्छु कि अब आउने मेयर उपमेयरले नि सुधारेर लानु धेरै कुरा छ।
हो, जस्तो उदाहरणको लागि तपाईँ मेयर हुनुभयो, तपाईँले अब हुन त अघि एकछिनमा आउँथ्यो, अब तपाईँले निकालिहाल्नुभयो र तपाईँ मेयर बन्नुभयो धरान उपमहानगरको, तपाईँले गर्ने कामहरू 5वटा भनिदिनुहोस् त, के के गर्नु, फर्स्टमा के गर्न चाहनुहुन्छ?
नीति कतिवटा बनेको छैन, शिक्षाको बनेको छैन, स्वास्थ्यको बनेको छैन। होइन, सुरुमा हामी अब यो सरकारी हस्पिटल सुरु भएन भने सुरु गर्नुपर्छ।
ए
सरकारी हस्पिटलबाट सबैभन्दा
सरकारी भन्दाखेरि पनि के अरे नगर अस्पताल हो।
नगर हस्पिटल 108वटा सेवा सुविधाबाट वञ्चित छ धरानवासी, त्योलाई पहिलो प्राथमिकता लानुपर्छ।
ए
त्यस पछाडि शिक्षा अत्यन्तै आफ्नो खुसीले चलेको छ, नीति बनेको छैन, अनि उसलाई कुन नीतिमा ढालेर अगाडि बढाउने
तपाईँले यो शिक्षा कुरा निकाल्नुभयो, 2 लाख शिक्षा राख्नुभयो, तपाईँले अध्ययन गर्नुभएको छ, अबको 5-6 वर्षपछि सामुदायिक विद्यालयमा एकजना पनि विद्यार्थी हुँदैन नि,
नहुन सक्छ। किन भन्नु न, म एउटै कुरामा धेरै शङ्काएको विद्यालयहरूलाई केन्द्रित गरियो क्या, विकेन्द्रित छैन।
अध्ययन गर्नुभएको छ?
जस्तो हाई स्कुल, पब्लिक हाई स्कुलमा कतिवटा फ्याकल्टीहरू पढ्न अनुमति दियो, त्यो हरेक फ्याकल्टीहरू चाहिँ प्रत्येक हाई स्कुलमा दिनु भने सबै स्कुलमा जान्थ्यो विद्यार्थी। यतिको टाइट पनि हुँदैन थियो, यतिको भिड पनि हुँदैन थियो, विद्यार्थी छरिन्थ्यो।
तपाईँले भन्नु त भन्नुभयो, तपाईँ हो यसैमा तपाईँलाई म भन्छु, तपाईँको कुरा अलिक स्पष्ट भएन, यहाँ हाम्रो भिडियो हेर्ने सुन्ने श्रोता दर्शकहरूले बुझ्नुहुन्न होला मैले भन्नु खोजेको।
त्यो विकेन्द्रीकृत गर्नुपर्छ। त्यो केन्द्रित भयो, एउटा कुरा केन्द्रित भयो होइन,
तपाईँले भन्नु खोज्नु भएको छ यो कस्तो भन्दाखेरि पब्लिक स्कुल बढी कार्यकारी भएर गयो भन्ने खालको पनि कुरा हो तपाईँको। यसमा म भनौँ त्यहाँनिर होटल म्यानेजमेन्ट पनि पढाइ हुन्छ, विज्ञान पनि पढाइ हुन्छ, शिक्षा पनि पढाइ हुन्छ।
त्यहीँ प्राविधिक पनि हुन्छ, कृषिको पनि त्यहीँ हुन्छ होला, अनेक किसिमको छ नि त।
हो। त्यसले गर्दाखेरि तपाईँले भन्नु खोज्नु भएको चाहिँ एउटामा एउटा चाहिँ स्कुलमा माविमा होटल म्यानेजमेन्ट पढाओस्, अर्कोलाई चाहिँ इन्जिनियरिङ दिने,
दिने एउटामा इन्जिनियर दिने, एउटामा चाहिँ अर्को चाहिँ कुनै फ्याकल्टी दिने क्या, म्यानेजमेन्ट दिने, सिभिल इन्जिनियरको पनि दिने कहीँ,
म्यानेजमेन्टको दिने मानलिउँ होइन, अर्कोमा कृषिको दिने, अर्कोमा सिभिल इन्जिनियरको दिने। मतलब तपाईँको कन्सेप्ट चाहिँ यो छ।
त्यसरी दिन पाए आउँदैन, त्यसरी दिन पाए सबै विद्यार्थीहरू होइन, त्यसरी हुँदैन।
फेरि तपाईँ फेरि विवादमा आउनु होला नि त फेरि, किनभने आफूले पाइरहेको, आफूले गरिरहेको, चलाइराखेको त तपाईँ छोड्दैन नि।
अनि हामी सरकार केन्द्रले चाहिँ केन्द्रित गरेको सरकारको चाहिँ नियमको चाहिँ विरोध गर्ने, केन्द्रीकृत गर्यो अधिकार दिएन भन्ने। अब त्यहाँ आएर चाहिँ एउटा स्कुलमा मात्रै केन्द्रित गर्नु मिल्यो त? कुन विषयलाई चाहिँ त्यहाँ फोकस गराएर दिने अनि कुन विषय चाहिँ कहाँ? जस्तो हर्दिया स्कुलमा पढाउनु पऱ्यो भने कृषि पढाउने हो, उपयुक्त ठाउँ हो नि त होइन। उपयुक्त ठाउँमा उपयुक्त विषय दिएर पढायो भने यहाँ धरानको कृषि पढ्ने मान्छे त माथि जान्छ नि त, विद्यार्थी जान्छ नि होइन। त्यसरी लानुपर्छ, त्यसरी जानुपर्छ,
भनेपछि धरानमा चलिरहेको शिक्षा जुन व्यावसायिक शिक्षाहरू छन् तिनीहरू चाहिँ विकेन्द्रीकरण गरिदिने, विभिन्न विद्यालयले सञ्चालन गर्ने होइन।
विकेन्द्रीकरण गर्नुपर्छ, गरिनुपर्छ। त्यो चाहिँ क्षमता राख्ने विद्यालयलाई दिनुपर्छ।
वास्तवमा तपाईँले यो भनिरहँदाखेरि मलाई साह्रै चित्त बुझ्यो है, सङ्घीयताको एउटा मर्म पनि यो भित्र झल्किन्छ है।
हो हो।
सङ्घीयता किन चाहियो त होइन?
अनि त्यो एउटा भयो। अब स्वास्थ्य सम्बन्धी अत्यन्तै उ छ, जस्तै 108वटा सुविधा पाउनुपर्ने नगर हस्पिटल बन्दाखेरि पाउने सुविधा वञ्चित छ, त्यसलाई पनि सुविधा दिनु पर्यो, त्यो पनि लानुपर्छ होइन।
हजुर हो,
अब मजदुरहरूको विषयमा कुरा निकै उठेको छ, म मजदुरसँग पनि धेरैचोटि बसिरहेको छु। उहाँहरूले आफ्नो चाहिँ जस्तै मजदुर गरिरहँदाखेरि एक्सिडेन्ट हुँदाखेरि पाउने सेवा सुविधाहरू, के सञ्चय कोषहरूको कुराहरू गरिरहेछ, त्यो पनि गर्न सकिन्छ होइन।
होइन, त्यसलाई छुट्याएर लगेर चाहिँ उनीहरूले चाहिँ जसै काम गर्दै गर्दा कसले एक्सिडेन्ट जानेर गर्छ र, अन्जानमा हुने कुरा हो नि त। तर घटनाको प्रविधि हेरेर उनीहरूलाई चाहिँ सञ्चय कोषबाट सेवा सुविधा दिने पनि व्यवस्था गरेर जानुपर्छ। जसले चाहिँ धरानको सिटी सफारी, टेम्पू अनेक छन् नि त होइन, अरू ठुल्ठुलो यातायातको त आफ्नो सङ्गठन होला के होला, तर सिटी सफारी के अरे टेम्पूको त त्यो छैन ती मजदुरहरू।
हो,
अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ के मजदुरहरूको विषयमा चाहिँ अब बोल्ने मान्छे नै नहुने हो, त्यस्ता कुरालाई चुनावमा चाहिँ सबै प्रयोग गर्ने, चुनाव पछाडि चाहिँ उहाँहरूलाई चिन्दै नचिन्ने भन्ने भन्दा पनि उहाँहरूसँग बसेर उहाँहरूको कुराहरू होइन, उहाँहरूको समस्याहरू
तपाईँले यो भनिरहनु भएको कुराले चाहिँ पेसाप्रतिको वफादारिता पनि अब किन गरिनस् भनेर भन्न पाएँ नि त।
हुनुपर्छ। जस्तो व्यापारी भनौँ न, व्यापारीलाई अहिले मेरो आरोप होइन, मैले बुझेको है, व्यापारीले अहिले चुनाव भएपछि यति पैसा लिए भन्ने दल सङ्गठनले गरेको छ, हामीलाई त्यो पैसा चाहिएन,
हो, नामै खोलेर भन्न मिल्दैन।
मिल्दैन। संसदीय पार्टीले त्यो के अरे चुनाव डोनेसन खर्च चाहिएन, यहाँहरूले गरेको व्यापारबाट आउने कर चाहिँ इमान्दारपूर्वक तिर्नु पर्यो। तिरे बापत हामीले के गर्छौँ भन्दा उहाँहरूलाई व्यापार गर्दाखेरि कहाँ समस्या भयो होइन, समस्याको हल गर्ने कुरा होइन, उहाँहरूलाई अप्ठ्यारो परेको कुरा, जस्तो के के कुराहरूमा चाहिँ समस्या हुन्छ त्यो भन्नु पर्यो। शान्ति सुरक्षाको अभाव छ कि
यो त तपाईँको उद्योग वाणिज्य सङ्घले सहजीकरण गर्ने होला नि।
खोइ त उहाँहरूले अहिलेसम्म गरेका छैन। कति व्यापारीहरू चाहिँ पीडित छन्, व्यापारीहरू मसँग बस्दाखेरि त्यो कुरा त आइरहेको
धरानको ठुलो बजार त इटारी भइसक्यो नि,
छ। हुन्छ, लगानी गर्ने हो हुनसक्छ, किनभने त्यो त अझै हुन्छ पनि, किनभने त्यो चौरास्तामा पर्छ नि त, त्यो त चौरास्तामा पर्छ, धरान आउने, विराटनगर आउने, काठमाडौँ जाने
होइन र? स्वीकार्नुहुन्छ यो कुरा? धरानमा 400 पर्ने पेन्ट उहाँ 250 पाउँछ,
हो त्यो हुन्छ। तर पनि यहाँ लगानी गरिरहेको मान्छेलाई सहुलियत तरिकाले उनीहरूले चाहिँ यहाँ लगानी गर्दाखेरि चाहिँ ढुक्क छ, शान्ति सुरक्षाको ढुक्क छ, व्यापार गर्ने माहौल ठिक छ भन्ने खालको चाहिँ बनाउनु पर्छ क्या।
कसरी प्रोत्साहन गर्ने भन्ने तपाईँको योजना।
यहाँ त के छ भने त्यही व्यापारीलाई शोषण गर्ने, त्यही व्यापारीलाई चाहिँ आर्थिक सहयोग माग्ने, त्यही व्यापारीलाई चाहिँ भोलि गएर फेरि चुनाव पछाडि त्यसलाई नै कर लगा, त्यसलाई नै थोपरेर त्यसलाई नै पीडित बनाउने भन्नु गर्नु हुँदैन हामीले।
तपाईँ निवर्तमान वडाध्यक्ष, निवर्तमान नगरसभाको सदस्य, अहिले धरान उपमहानगरमा बजेट आउन ढिलाइ भइरहेको छ, तथापि हर्क साम्पाङ मेयर हुँदाखेरि पनि ढिलै भएको थियो। यो के कारण हुँदो रहेछ हौ? यो पब्लिकलाई स्पष्ट पारिदिनु त
होइन, यस्तो छ, पहिलाको कुरा चाहिँ म के भन्छु भने 20 जनामा 32 जनामा एकजना मात्रै मेयर हुनुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्ने मान्छे नै हुनुहुन्न थियो, ए त्यो पनि एउटा कुरा हो। अर्को कुरा त तारजाली भइपरि आउने कुरामा, तारजाली लगाएको कुरामा उपमेयरज्यूले त्यतिखेर विरोध गर्दाखेरिको नगरसभा टाढिएको कुरा हो।
विरोध गर्दाखेरि।
उहाँले पनि अडान लिनुभयो, लु त्यो तारजालीको चाहिँ निकासा हुँदैन भने अन्य बजेटको निकासा हुँदैन भनेर अडान लिँदाखेरि ढिलो भएको थियो। अब अहिले चाहिँ म सुन्दैछु हाम्रो कार्यवाहक मेयरज्यू, उहाँसँग आग्रह पूर्वाग्रह होइन, उहाँ 228 करोड बजेट चाहिँ हर्क साम्पाङले होइन, मेयर साहब के अरे कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले लिएको भनेर हिजो उफ्रिँदै गरेको धेरै दिन पनि भएको छैन, उहाँले लिएकै हो भनेर म पत्याउन पनि खोज्दै थिएँ। तर आज आफ्नै हातको बजेट नल्याउँदाखेरि ल्याउनु भयो त उहाँबाट 228 करोड बजेट उहाँले लिएको रहेछ त। आफ्नो हातभित्र र आफ्नोमा भएको बजेट त उहाँले ल्याउन सकिरहेको छैन। नगरपालिकाको बजेट 28 गते गइसक्दा अब 228 करोड बजेट ल्याएछ त, होइन रहेछ नि त, होइन। उहाँले प्रमाणित गरिसक्नुभयो कि मैले होइन लिएको भन्ने कुरा, तर पनि उहाँको समर्थकहरूले, उहाँको शुभचिन्तकहरूले चाहिँ ऐन्द्र विक्रम बेगा मेयर हुँदाखेरि यति आएको बजेट भन्दैछ नि। त्यति यदि उहाँले लिएको हो भने यो बजेट पनि टाइममा ल्याउनु पर्थ्यो नि, असार 10 गते आउनु पर्थ्यो बजेट।
होइन, उहाँले त त्योभन्दा अगाडि नै कार्यान्वयनको लागि चिठी लेख्नु भएको देखिरहेको थिएँ मैले त।
खोइ त अनि
बजेट आएकै छैन तर कार्यान्वयनको लागि चाहिँ
मैले सुन्दै थिएँ 25 करोड चाहिँ मेयर र उपमेयरको बजेट म
मर्ज गरिदिने।
राख्छु अनि नगरसभा गरौँ भन्दाखेरि अब कार्यपालिका सदस्यहरूले विरोध गरेर यो लम्बिएको भन्ने आवाज सुनिरहेको छु। यो यदि सत्य हो भने गलत छ। उहाँले किन त्यो मैले मेयरको पदमा चाहिँ 25 करोड राखिरहनु? उहाँले 83-84को बजेट लिएको त उहाँकै हो नि, जे काम गरे पनि ऐन्द्र विक्रम बेगाले ल्याएर गरेकै भन्छ नि। हिजो पो मान्यज्यूले तत्कालीन मेयर हुँदाखेरि लिएको बजेट हुनाले पो 82-83को चाहिँ ऐन्द्र विक्रमले गरेको होइन, हर्क साम्पाङले चाहिँ छुट्याइरहेको बजेट कार्यान्वयन भएको हो भनेर हामीले भनेको त। अब भोलि उहाँले 83-84को बजेट चाहिँ कार्यान्वयन गर्दा हामी भन्छौँ त हर्क साम्पाङले लिएको, ऐन्द्र विक्रम बेगाले लिएको हो नि। अनि उहाँले किन 25 करोड राखिरहनु पर्यो? सरासर सबैलाई बजेट चाहिँ बाँडेर होइन, सरासर बजेट बाँडेर कार्यान्वयन के अरे बजेट ल्याएर त्यो क्लोजिङतिर जानु नि।
मैले सुन्दाखेरि त यो के पनि भएको अरे भन्दा तपाईँले सुन्नु भएकै छैन, नगर बसको कुरा, एम्बुलेन्सको कुरा, सब वाहनको कुरा ल्याएको अरे योजनामा ल्याउनु भयो अरे कार्यवाहक मेयर साहबले चाहिँ, कार्यवाहक मेयरज्यूले चाहिँ।
होला होला सायद त्यसको पनि विरोध भयो।
तर यो बारेमा चाहिँ अनि कार्यपालिका सदस्यले विरोध गरेर बजेट नआएको रे भन्ने सुने, तपाईँ सुन्नुभयो तपाईँले?
होइन ठिक हो, ठिक हो। होइन सुनेको थिइनँ मैले चाहिँ 25 करोड बजेट राख्ने उसले राखेपछि त्यो 25 होइन कति मूर्ख मान्छे जस्तो लाग्छ क्या मलाई। 83-84को बजेट ऐन्द्र विक्रम बेगाले ल्याएको नि, सबैलाई चित्त बुझाएर बजेट दिएर बजेट ल्याउनु नि सकिहाल्थ्यो। मेयर साम्पाङले यति ढिलो गरे पनि ऐन्द्र विक्रम बेगाले चाहिँ छिटो ल्यायो, राम्रो छ है, शालीन भद्र एकदमै मान्छे चाहिँ नियमसम्म चल्ने मान्छे रहेछ भन्थ्यो होला नि जनताले।
फेरि खर्च जति हर्क साम्पाङ हुँदाखेरि बनेको यो बजेट अहिलेसम्म कार्यान्वयन छँदैछ, अझै 2-4 दिन कति बाँकी छ।
सक्यो नि, क्लोजिङ त 25 गते होला नि।
त्यही त क्लोजिङ त सिद्धियो, त्यही पनि छुटपुट कता कता के के होला नि त। अब यसको अस्तिसम्म रेकर्ड हेर्दाखेरि 10-12% मात्रै खर्च भइसक्यो, अरू बाँकी नै छ भन्थे। यो के बुझ्नु भएको तपाईँले, यो किन भयो होला यस्तो, किन यस्तो भयो?
अब त्यहाँ चाहिँ अब होला उहाँहरूको अब यो पहुँचवाला हुनेहरूले बजेट कार्यान्वयन गरे, पहुँच नहुने मान्छेलाई वडालाई बजेटै दिएनन् होइन। अब गर्न सक्नेलाई बजेटै दिएन, गर्न नसक्नेलाई बजेट थुपारिराख्यो, त्यो पनि होला एउटा लागेको मलाई।
उधारोमा बजेट बनाएका छन् यिनीहरूले, छैन भन्दै पठाए।
त्यो पनि बनाए। र उधारो बजेट बनायो भने उधारो बजेट बनाउने को त हर्क साम्पाङ हो? उधारो बजेट बनाउने कर लाउने को भन्नु न? अहिले हर्क साम्पाङले बनाएको भनेर उधारो बजेट बनायो भनेर आरोप लाउनु गलत छ क्या, पाप लाग्छ क्या, पाप लाग्छ नि, पाप लाग्छ त्यो, पाप लाग्छ त्यो।
त्यो त सबैले छातीमा राख्नु पर्ला नि त, तपाईँ पनि राख्नु पर्ला नि छातीमा हात, तपाईँ पनि छातीमा हात राख्नु पर्ला नि त।
तपाईँको यति करोड बजेट भएन भने हामी बजेट पास गर्दैनौँ भन्ने मान्छे त अहिले छ नि त्यहाँ, कति समय सञ्जाललाई बोलिरहेको छ त्यहाँ, मैले नामै तोक्नु पर्दैन, त्यस्तो हो क्या।
परेन,
मैले त मन्जु भण्डारी हुँदादेखि नै म त्यतिखेर सदस्य थिएँ, त्यतिखेर मानवताले मलाई पठाएको थियो, त्यतिखेर मैले मन्जु भण्डारी मेयर हुँदाखेरि काबा मेयर हुँदा पनि भनेको सही र सत्य बजेट ल्याउनुपर्छ, बरु पुग्दैन के प्रशासनिक खर्च मात्रै पठाउनु तपाईँले, किन आश राख्नु, हुँदैन भने बजेट आश राखेर यति हुन्छ त्यति हुन्छ भनेर गर्नु जनतालाई किन भ्रम छर्नु भन्ने कुरा हो मेरो क्या। हामी भोलि गएर त्यसरी ठाउँमा पुग्यो भने त्यसरी बजेट आउँदैन, यथार्थ बजेट ल्याउने हो, बनाउँदै पनि कतिसम्म मेकअप गर्न सकिन्छ भन्ने खालको महत्त्वाकांक्षी बजेट बरु बनाउँला त्यसरी, त्यसरी गर्नु जानुपर्छ।
महत्त्वाकांक्षी बजेट नबनाउँ होइन?
तर यहाँ त अब यो चुनाव अन्तिम बजेट हो, यो त चुनावको लागि मलाई चाहिँ ठुलो बजेट चाहिन्छ भनेर रोइलो गर्ने, अहिले कार्यान्वयन नहुँदाखेरि चाहिँ हर्क साम्पाङले ल्यायो बजेट भन्ने। अहिले चाहिँ फेरि मैले चाहिँ मेन सुनेको चाहिँ 25 करोड मेयर र उपमेयरको कोष चाहिँ मै राख्छु भन्नेले गर्दाखेरि यो यस्तो रोइलो भइरहेको छ अरे।
हो, सुनेको छु मैले पनि।
हाम्रो ऐन्द्र विक्रम बेगाज्यू साह्रै मूर्ख हुनुहुन्छ क्या, 83-84मा लिएको बजेट त नि उहाँकै हो सबै,
भन्नु सक्नुहुन्छ नि भोलि पर्सि तपाईँ भन्नुहुन्छ नि, छातीमा हात राख्नु त,
उहाँकै हो नि हो, म भन्छु उहाँकै हो नि, कस्तो छाती मात्र नबोल्नु हौ, उहाँकै हो नि, उहाँले बनाएको बजेट हो नि त।
यो राति सोसार हुनु पऱ्यो नि तपाईँहरूमा।
अनि होइन त्यो त हुनु पर्यो, मैले त सिकाउन चाहन्छु सबैलाई, यो त कसैले पनि हर्क साम्पाङले लिएको भन्दैन नि, भन्छ त हाँस्छ पो मान्छे त बनायो। तर मङ्सिरमा चुनाव भयो भने उहाँले बजेट पनि कार्यान्वयन गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यहाँ पनि छ समस्या फेरि।
गाह्रै छ फेरि, गाह्रै छ ल, फेरि मैले ल्याएको भन्न पाउनु नि त फेरि।
होइन उहाँले लिएको अब हामी अर्कोले गऱ्यो भन्ने हुन्छ,